रामवरण यादवलाई पनि हामीले सम्झिनुपर्छ, हाम्रा प्रथम राष्ट्रपति। र आज
देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्नुपर्छ।
योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो, संविधानकै रक्षामा चुक्नुभयो भन्ने छ।
आलोचना त सङ्कीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छन्। त्यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका
राजसंस्थाको कुरा।
एक थरी, अर्को थरी सङ्कीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्।
अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको?
बिल्कुल ठिक, बिल्कुल ठिक।
दुईजनै राष्ट्रपतिले
दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी तत्त्व।
होइन, चुनौतीहरू त राष्ट्रका सामु रहेका चुनौती राष्ट्रपतिका सामु पनि रहेको चुनौती हुन्छ। कुनै किसिमको पनि दबाबमा पर्न भएन, कुनै सबै किसिमको धम्कीको सामना गर्नु पर्यो, आफ्नो पदको मर्यादाको रक्षा गर्नु पर्यो, संविधानको राष्ट्रको गरिमाको पालना भएको छ छैन त्यसमा ध्यान पुर्याउनु पर्यो। यस हिसाबले सबैले एउटा सम्मानका साथ एउटा राष्ट्रियताको पहरेदारको रूपमा, संविधानको रक्षकको रूपमा राष्ट्रपतिलाई हेर्दछन् सबैले।
मतलब यो त अब हामीले अभ्यास गर्दै आइरहेको प्रक्रिया हो। मैले चाहिँ राष्ट्रपतिका लागि पहिलोचोटि मतदान गरेको हो। मैले मत हालेको व्यक्तिले विजय हासिल गरिदिए हुन्थ्यो भन्ने मेरो एउटा चाहना हो। खास गरी राष्ट्रपति पद चाहिँ त्यो पूर्ण रूपमा चाहिँ त्यो एउटा मर्यादा कायम गर्ने, देशको अभिभावक बन्ने, एउटा संविधानको संरक्षकका रूपमा भूमिका खेल्ने पद हो। त्योसँग कुनै हाम्रो स्वार्थ छैन, खालि निष्पक्षता कायम गरिदिए हुन्थ्यो, संवैधानिक दायराभित्र बसेर काम गरिदिए हुन्थ्यो। विगतमा जे अभ्यास भयो त्यो अभ्यासमा भएका त्रुटिहरूलाई नदोहोऱ्याइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना।
मलाई विश्वास छ हाम्रा राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका सबै माननीय सदस्यहरूप्रति मेरो अगाध विश्वास छ र उहाँहरूले मेरो लामो सङ्घर्ष, इतिहास र योगदानलाई उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। म त राष्ट्रिय सहमतिकै के अरे उम्मेदवार अलमोस्ट म चाहिँ त्यो छु। त्यसो भएर एमाले, माओवादी, समाजवादी सबैले हाल्नुहुन्छ। राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा के भिन्नता छ भन्ने कुरा अब तपाईँहरूले देख्न पाउनुहुन्छ, सबैले देख्न पाउँछन्, छर्लङ्ग हुन्छ।
प्रष्ट हुन्छ, ठ्याक्कै थाहा हुन्छ, छर्लङ्ग।
विगतका हाम्रा राष्ट्रपतिज्यूहरूको अनुभव भनेको त्यो मेरै अनुभव हो, हामी सबैको अनुभव हो। त्यो समेतको अनुभवलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ र विगतको अनुभवलाई ध्यानमा राखेर मैले भनेको छु, हामीले अहिले नयाँ परिपाटी, नयाँ प्रणाली स्थापित गरेका छौँ। जनताले जनताको लागि बनाएको संविधान मार्फत हामीले गणतन्त्र स्थापित गरेका छौँ। अर्थात् एउटै कुलमा जेठो छोरोको रूपमा जन्मिए पछाडि राजा हुने परिपाटीलाई अन्त्य गरेर हामीले देशको जनताको जुनसुकै कुलमा छोरा वा छोरीको रूपमा जन्मिएर राष्ट्राध्यक्ष हुने, राष्ट्रपति हुने व्यवस्था हामीले स्थापित गरेका छौँ। त्यसैले त्यो नयाँ व्यवस्था अनुसार अब जनताको छोरा वा छोरी राष्ट्रपति हुन्छन्। त्यसैले अब भने जनताको राष्ट्रपतिको रूपमा हामीले काम गर्नु सक्नुपर्छ। जनताको राष्ट्रपतिको रूपमा काम गर्ने त्यो बन्ने मेरो प्रयास हुन्छ। मैले यो कुरा सुरुमै भनेको छु। अर्थात् जनताको राष्ट्रपति शीतल निवासबाट सडकमा निस्कँदा सडक जाम हुनु हुँदैन। जनताको राष्ट्रपति आकाशमा उड्दा आकाश अवरुद्ध हुनु हुँदैन। जनताले आफ्नो परिवारको सदस्य आएको जस्तो सहज महसुस गर्नुपर्छ। यो मेरो मान्यता हो। म सम्पूर्ण जनताको, सबै दलहरूको साझा अभिभावकको रूपमा, व्यक्तित्वको रूपमा जाने प्रयास गरिराखेको छु। तर एक सूत्रमा भन्छु, यो देशका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ, अहिले देश र जनताको अगाडि साह्रै ठुलो चुनौती छ। यो चुनौतीको अगाडि उभिँदा सिङ्गो देश जनता एक हुनुपर्छ, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ।
सम्प्रेषण हुन्छ नि, त्यो तपाईँहरूकै हातमा छ, त्यो बिस्तारै नतिजाले भनि नै हाल्छ। हामीले एउटा निर्णय लिएका छौँ, सही निर्णय जनताको पक्षमा नै उभिएर लिएका छौँ भन्न चाहन्छु। हामी नयाँ पार्टी, जनताले आशा गरेको पार्टी होइन, देशकै एउटा गरिमामय पदको लागि हामी उम्मेदवार छान्दैछौँ होइन, यो गरिमाको न्याय दिन सक्ने व्यक्ति हामी छान्दैछौँ। छलफल त गर्नु पर्यो नि, छलफल बरु बृहत् छलफल गर्नुहोस् तर सही निर्णय लिनुहोस्। छलफलको भित्री बहसका विषयहरूभन्दा पनि निर्णय थाहा पाउन जरुरी छ। निर्णय हामीले लिएका छौँ, त्यो चाहिँ अब एकछिनमा नतिजामा देखिन्छ। अब यस्तो छ, त्यसमा चाहिँ यही व्यक्ति भनेर भन्दा पनि जो दुवैजना जो उम्मेदवार हुनुभएको छ, राष्ट्रपति जस्तो गरिमामय पदमा उभिने हिम्मत गर्नुभएको छ, सर्वसम भनौँ न विभिन्न पार्टीहरूबाट छलफल भइरहेको छ, देशैले एउटा व्यक्ति छान्ने किसिमको व्यक्ति पक्कै पनि व्यक्तिगत हिसाबले, प्रतिष्ठाको हिसाबले होइन, विज्ञताको हिसाबले सक्षम हुनुपर्ने व्यक्ति नै उभिनु भएको छ जस्तो लाग्छ होइन। राष्ट्रपति भन्नाले भनौँ न हाम्रो संविधानले व्यवस्था गरेकै व्यवस्थामै उभिएर हेर्दाखेरि सम्पूर्ण राष्ट्रले, आम जनताले, आम नागरिकले एउटा गर्व महसुस गर्न सक्ने, त्यो पदको गरिमालाई न्याय दिन सक्ने व्यक्ति हुनुपर्छ। साँच्चै भन्नुपर्दा अहिलेसम्म हामीले पाइसकेका छैनौँ जस्तो लाग्छ, उदाहरण लिन लायक। अब हेर्दै जाउँ।
यहाँ उपस्थित खुसीको फल प्राप्त गरेको छ। ठुलो नेपालको राणाकालीन शासनदेखि लिएर पञ्चायत पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आउँदासम्मको ठुलो योगदानको आज ठुलो फल प्राप्त भएको छ।
लेखेको थिएँ।